यो स्थानीय निकायको स्थानीय तहको जुन निर्वाचन भइरहेछ त्यो निकै ठुलो एउटा सङ्कटपूर्ण अवस्थामा ठुलो सकसको पछि यो निर्वाचन हुन गइरहेछ। पहिलो चरणको निर्वाचनमा लगभग 49 लाख मतदाताहरू थिए र 74%ले त्यहाँ मतदान गरे। त यो निर्वाचनमा नि 60 लाखभन्दा 62 लाखभन्दा 62 लाख करिब तपाईँको चाहिँ नि ऊहरू छ मतदाताहरू। त यसमा पनि 77-78% नै मतदान होस् भन्ने हामी सबैको एउटा सहस्र चाहिँ इच्छा हो, शुभकामना हो यो भोलिको मतदानमा।
कति 80% भोलि 77।
तर कस्तो पऱ्यो भने यो दिन चाहिँ वास्तवमा अघि हाम्रो गोपालजीले पनि भन्नुभयो, त दिन चाहिँ मतदाता मैत्रीपूर्ण दिन चाहिँ परेन। यो बर्सातको महाभेल हुने बेला परेको छ र खेती किसानीको अवस्था परेको छ र मधेसमा ज्यादै टन्टलापुर गर्मी पनि हुनसक्छ तराईमा। यो स्थितिमा पनि मानिसमा जुन उत्साह छ, उमङ्ग छ र यो स्थानीय निकायको निर्वाचन भएको हुनाले एउटा स्वशासित एउटा संस्थाको गठन गर्ने संविधानले परिकल्पना गरेको हुनाले त्यसमा सहभागी हुने उहाँहरूको जुन उत्साह छ, उमङ्ग छ, इच्छा छ, त्यसले चाहिँ त्यति साह्रो ठुलो जस्तै सङ्कट परे पनि, जस्तै अप्ठ्यारो परे पनि, प्राकृतिक प्रकोपले होस् या दिनको मिति तोक्दाखेरिको अनेक कारणवश होस्, मतदाताहरूलाई असाध्यै अप्ठ्यारो दिन परे तापनि उहाँहरूले सहस्र यसलाई चाहिँ नि भविष्यको लागि एउटा स्थानीय निकायमा जिम्मेदार एउटा चाहिँ प्रतिनिधित्व होस् भन्ने सबभन्दा ठुलो उद्देश्य हो र संविधानको एउटा चाहिँ ठुलो सदिच्छा पनि त्यो हो र त्यसलाई साकार रूप दिन, कार्यान्वयन गर्न आम मतदाताहरूले भोलिकोमा सहभागी भइदिउन्। उम्मेदवारहरू पनि धेरै सङ्ख्यामा छ। उम्मेदवारहरू झन्डै झन्डै तपाईँको चाहिँ नि कति 62 नै हो क्यारे, 62 नै हजार 62,000 जस्तो उम्मेदवारै छ। त उहाँहरूलाई पनि गाह्रो छ, दुःख छ आफ्नो क्याम्पेनमा। यो क्याम्पेनको अहिले त मौन अवस्था भएको छ, 2-3 दिन सायद उहाँहरूले रेस्ट पनि पाउनु होला। अब भोलि चाहिँ एउटा सक्रियतापूर्वक मतदानमा यो चाहिँ भाग लिनुहुनेछ। मतदाताहरूलाई एउटा सुविधाजनक हिसाबले मतदान गर्न दिनुहुनेछ। अशान्ति, असुरक्षा र त्रासादीपूर्ण जुन वातावरणहरू केही तत्त्वले क्रिएट गरिरहेछ त्यसप्रति सावधान भएर र जनताको एउटा अभिमुखीकरणले मतदानमा जनताले एउटा प्रजातान्त्रिक अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा उहाँहरूले कति उत्सुकतापूर्वक सहभागी हुन्छ, भाग लिन्छ भन्ने एउटा चाहिँ ज्वलन्त उदाहरण देखाइदिनुहुन्छ सम्पूर्ण मतदाताले भन्ने मैले आशा गरेको छु। धन्यवाद।
त्यसो भए अहिले निर्वाचन आयोगको सरकारको बारेमा तपाईँको कुनै कम्प्लेन छैन?
निर्वाचन आयोगको सरकारको अब निकै कठिन अवस्थामा एउटा चाहिँ तपाईँको चाहिँ नि यो निर्वाचन हुन गइराखेको र म अघि भनिहालेँ मैले, मिति तोक्नु नै एउटा सकस पर्यो। चुनाव रोक्नेले रोक्नु खोज्यो, मिति तोक्नुलाई एउटा सदाशयता गर्दै गर्दै सार्दै सार्दै असार पुर्याइदियो। अझै असारले नपुगेर तपाईँको आश्विन पुर्याइदियो। त भनेपछि यो सायद सरकारको त्यति साह्रो बुद्धिमत्तापूर्ण यो काम जस्तो त लाग्दैन। यद्यपि त्यो भए तापनि एउटा हाम्रो सबभन्दा ठुलो उद्देश्य यो संविधानको कार्यान्वयनको दिशामा भएको र तपाईँको चाहिँ नि एउटा स्थानीय स्वशासनको अनुभूति दिनुपर्ने अत्यन्त अब जरुरी भएको, आवश्यक भएको। 20 वर्ष, लगभग 20 वर्षसम्म चाहिँ जनताले त्यो अभ्यास गर्न पाएन, जुन चाहिँ एउटा लोकतन्त्रको मेरुदण्ड हो यो स्थानीय स्वशासनको बन्दोबस्त भनेको। त अहिले जनतालाई एउटा सशक्त गर्ने गरी संविधानले अधिकारहरूको एउटा चाहिँ अधिकारहरू दिएको छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापकीय अधिकारहरू दिएको छ। त्यसको उपभोग गर्नुको निमित्त जनता लालायित छ।
र जनता उत्साहित छ। त्यसमाथि पनि यो निर्वाचित र जिम्मेदार प्रतिनिधिहरूले गरोस् भन्ने, योग्य जिम्मेदार प्रतिनिधिहरूले गरोस् भन्ने जनताको एउटा सदिच्छा छ। यस कारणले पनि यो भोलिको निर्वाचनमा यहाँहरूको सहभागिता बढ्नेछ भन्ने कुरामा हामी सबैजना यो निर्वाचन कर्मीहरू भनौँ, हामी त पर्यवेक्षण गर्ने मात्र हो, हामीले आफैले त्यो कार्यान्वयन गर्ने दिशामा छैनौँ।
होइन, निर्वाचन आयोगको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ जस्तो अहिले जस्तो
तर निर्वाचन आयोगले आफूले गर्ने कामहरू गरेको छ। यद्यपि यो केही दिनदेखि निर्वाचन आयोग पनि एउटा आलोचनाको पात्र बन्नु पुगेको छ, त्यसमा कुनै शङ्कै छैन, भइराखेको छ। खास गरी अझै सञ्चारकर्मीहरूको बिचमा नै यो कुराहरू प्रशस्त आइरहेको छ। तर त्यसैले मैले के भनेको छु भनेदेखि निर्वाचन आयोगका सदस्यहरूले त्यो आयोगको गरिमा र त्यसलाई संवैधानिक जुन दायित्व दिएको छ त्यसलाई एउटा चाहिँ इमान्दारीपूर्वक मनोबल तल नगिराएर सञ्चालन गर्नुहुनेछ भन्ने आशा गरेको छु। अहिलेसम्म उहाँहरूले गरेको अरू कामहरू, यता केही दिनमा आएका अप्ठ्याराहरू र निर्वाचन आयोगको सम्बन्धमा आएका टिप्पणीहरू बाहेक अहिलेसम्मको यो प्रयास उहाँहरूको सराहनीय नै छ। पहिलो निर्वाचन राम्रोसँग सम्पन्न भयो, एकाध घटनाहरू छ त्यो अहिले पनि विचाराधीन छ। त त्यो बाहेक समष्टिगत रूपमा झन्डै 74% जनताले सहभागी हुने गरी निर्वाचनको व्यवस्थापन गर्नु भनेको त्यो कम गाह्रो कुरा होइन। हामीले बाहिरबाट हेर्दा सजिलो होला निर्वाचनको व्यवस्थापन गर्ने कुराहरू जस्तो लाग्छ, तर त्यो होइन, त्यो अत्यन्त गाह्रो छ, अत्यन्त कठिन छ। त्यसमाथि सरकारको ले सम्पूर्ण रूपमा उनीहरूलाई दायित्व निर्वाह गर्न दिएन, केही अप्ठ्याराहरू पारिदियो भने उहाँहरूलाई अप्ठ्यारो पर्नु स्वाभाविक हुन्छ।
आचार संहिता कार्यान्वयन भएन भनेको
र आचार संहिताको हकमा पनि हेर्नुहोस्, मैले धेरै ठाउँ हिजो पनि धेरै ठाउँ बोलेँ, त आचार संहिताले धेरै क्षेत्र चाहिँ ओगटेको छ। उहाँहरूले जारी गर्नुभएको आचार संहिता त्यो धेरै क्षेत्र ओगट्दाखेरि उल्लङ्घनको घटनाहरू प्रशस्त मात्रामा देखिएका छन्। अहिले हाम्रो सञ्चार माध्यम अत्यन्त प्रभावकारी, सक्रिय र सजग छ। उहाँहरूले तुरुन्तै केही सानो घटना भयो भने पनि त्यसमा टिप्पणी गर्ने प्रबन्ध छ, गरिराख्नु भएको छ। त्यसले गर्दा धेरैमा आचार संहिता उल्लङ्घन भयो भन्ने कुराहरू छ र सबभन्दा यसलाई चाहिँ माथि पुर्याइदियो निर्वाचन आयोग आफैले सचिवको सरुवा गरेको एउटा कारणले अझ यसलाई चाहिँ नि माथि पुर्याइदियो यो टिप्पणीलाई।
भनेपछि आचार संहिता कार्यान्वयन निर्वाचन आयोगले गरेन, सचिव सरुवा गर्ने।
त्यसैले त्यो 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 भन्न पाउने अवस्था पर्यो। सचिव सार्नै पर्ने भएको भएदेखि अगाडि नै सारिदिएको भए हुन्थ्यो, अलिकति अगाडि अथवा अलिकति 2-4 दिन धैर्य धारण गरेर यो 14 गतेको निर्वाचन सकेपछि सारिदिएको भए नि हुन्थ्यो भन्ने मेरो चाहिँ नि भनाइ छ र उहाँहरूलाई त्यही अनुसार मैले आग्रह पनि गरेँ, तर त्यो भएन र जे भयो भयो। तर अहिले हुने काम चाहिँ हाम्रो सबभन्दा भोलिको कुरालाई हामीले हेर्नुपर्छ। भोलि अत्यधिक उत्साह साथ मतदाताहरूले निर्वाचनमा सहभागी भइदियोस्, भाग लिइदियोस् र शान्तिपूर्ण होस्। त्यो अहिले केही विशृङ्खलित एउटा तत्त्वहरू त्यहाँ पसेको पनि छ, यो सुरक्षाकर्मीहरूले कारबाहीहरू पनि गरेको सुनिन्छ। सुरक्षाकर्मीहरू अझै सजग सतर्क भएर यो प्रिभेन्सन गर्नुपर्ने, पहिला नै कसरी मान्छेहरू पस्यो, कसरी चाहिँ त्यो बमहरू पड्कायो अथवा किन कसरी विस्फोट गरायो भन्ने कुराहरू उहाँहरूलाई अगावै सूचनाहरू सङ्कलन गर्नुपर्ने कुरामा अझ सुरक्षाकर्मी पनि अलिकति पछाडि पऱ्यो कि जस्तो लाग्दैछ। तर उहाँहरूले अरू बढी सजगता अप्नाउनु होला भन्ने आशा गरेको छु।
अब तेस्रो चरणको बारेमा भनिदिनुहोस् न। अब उहाँले चाहिँ तेस्रो चरणको निर्वाचन चाहिँ अनिश्चित छ यो भनेर भन्नुभएको छ, तपाईँको विचारमा चुनाव
अनिश्चित यस मानेमा हाम्रो उहाँ डाक्टर गोपालले बराबर भनिराख्नु भएको छ, यो जुन समयको पाबन्दी छ नि त्यसले त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्छ।
गोपाल।
त्यसपछि गएर चाहिँ तेस्रो चरणको निर्वाचन होइन, तेस्रो चरणको निर्वाचन होला, तर तेस्रो चरणको निर्वाचन पछि हुने प्रादेशिक निर्वाचनलाई त्यसले चाहिँ नि समयभित्र हुन नदिने हो कि, र संसदको पनि निर्वाचन छ त्यस साथसाथै एकैचोटि गर्न सकिने एउटा संवैधानिक प्रावधान जुन छ निकै अप्ठ्यारो किसिमको छ। त्यो एकैचोटि गर्न सक्नलाई चाहिँ नि अप्ठ्यारो छ, हिजो पनि मैले यो कुरा बोलेको छु। त त्यसले गर्दाखेरि त्यो सायद पछाडि पर्छ कि भन्ने एउटा आशंका हो।
75% मत खस्छ सर भन्ने विश्वास गरेको छ मान्छेहरूले।
होइन, यो पानी र वर्षाको उसले अहिले पनि बझाङबाट ठाउँ ठाउँबाट जिल्ला जिल्लाबाट त्यहाँ अत्याधिक वर्षात छ, मान्छेहरू मुभ गर्न सकिरहेको छैन, मतदाताहरू आउन सकिरहेको छैन, ट्रान्सपोर्टेसनको हल्ला, ट्रान्सपोर्टेसन चल्दैन भन्ने हल्ला चलाइदिएको रहेछ, त्यो हल्लाले पनि व्यवधान खडा गरेको छ भन्ने किसिमको चाहिँ नि यो ऊहरू आइरहेछ। तर यति नै खस्छ भनेर त भन्न सकिन्न, तर उत्साह अत्याधिक मात्रामा त्यो कुरा चाहिँ हामीले मान्नै पर्छ। जनतामा यो स्थानीय निकायको निर्वाचनमा सहभागी हुने उत्साह तपाईँको व्याकुल छ।